गुड मर्निङ, नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ। हिजो मकै जस धेरै मकैमा पहिलोचोटि भएर गलिएछ, अनि त्यही भएर भर्खर उठ्दैछु। अनि आज पनि मकै टिप्नु जानुपर्ने छ, अनि त्यही भएर तपाईँलाई पनि अब आजभोलि दैनिक भनेको मकै टिपै हुँदैछ हाम्रो चाहिँ, त्यही भएर अनि म ढिलो उठेँ। त्यही भएर अब आज पनि मकै भाँच्नु जानुपर्ने छ। ल है, हाम्रो ड्युटीमा हामी आइसक्यौँ है। लगातार अब हप्ता दिन 15 दिनसम्म चाहिँ मकै भाँचै नै हुन्छ। अनि मकैको घोगार चाहिँ यस्तो छ, यिनीहरू मकै यस्तो छ घोगार चाहिँ यहाँ बोरामा पनि यसरी प्याक यसो हलाइ हुँदैछ। यो चाहिँ पानीले भिजेर घोगार चाहिँ राम्रै छ, यत्तिको राम्रो भएकोतिर यस्तो छ है। आजदेखि ड्युटी, हिजोदेखि ड्युटी स्टार्ट भएको हो। यस्तो छ पुरै यिनीहरू भाँच्ने काम हुँदैछ हाम्रो चाहिँ। अनि यहाँ यसरी भाँच्दै जानुपर्ने छ, कहिले भाँचिसक्छ अब हेरौँ। गर्मी धेरै छ, पुरै घाम पनि लागिरहेछ मधुरो, पानी आउँछ त्यस्तै बिजोग छ यतातिर सबैले। अहिले मकै उठाउने धमाधम भएर भाँच्नुको लागि हामी चाहिँ तिनजना आज आएको छौँ। अनि कति भाँचिन्छ आज हेरौँ, कति भाँचिने रहेछ तपाईँलाई म देखाउने छु। ल हामीले चाहिँ अब यति मकै भाँच्यौँ। अनि म चाहिँ यहाँ याक समाएको छु, गर्मी लाग्यो। यसरी यहाँ पानी पटाउनु पर्ने छ, यहाँ बिउ पनि छर्नु पर्ने छ। अनि यहाँ आज लाइन आएको छैन। मेरो लागि चाहिँ एकदम यो भनेको चाहिँ स्वर्गको ठाउँ हो क्या, किनभने म खेती गर्छु, यहीँ बस्छु। अनि यहाँ वरिपरि कोही छैन, घर पनि छैन। म यहाँ आनन्दले यहाँ कदमको बोटमा रोपेको छु, यहाँ आँप एउटा सानो रोपेको छु। अनि लाइन गर्ने, लाइनबाट चलाउने, यहीँ आएर जहिले पनि म आएर बस्छु, दिउँसो एक राउन्ड आउँछु मुड फ्रेस गर्नुको लागि। गाउँ भनेको यो माथि अलिअलि रुख देखिनेतिर हो। अनि हामी चाहिँ यति मकै भाँच्यौँ। अनि त्यही भएर अहिले चाहिँ एकछिन आराम गर्नुको लागि यहाँ बसिरहेको छौँ। तिर्खा पनि लागिरहेको छ। आजको मौसम यस्तै छ। आजभोलिको कामहरू भनेको मकै भाँच्ने मात्रै, दैनिक मकै भाँच्ने हुँदैछ। यस्तै छ। अहिले चाहिँ अलिअलि हावा चलिरहेको छ। अनि भाँच्ने चाहिँ हामी तिनजना छौँ। म चाहिँ यस्तो अवस्थामा छु, त्यो गाह्रो छ हौ, जिन्दगी गाह्रो छ। मकै चाहिँ यस्तो तरिकाले भाँच्नुपर्छ, पुरै पानी नै पानी छ, यस्तोबाट निकाल्नुपर्छ बोराहरू। बोरामा यसरी बिजोग छ हौ, यसपालि धेरै बिजोग छ पानी आएर। अब चाहिँ आजदेखि घामले लागेर चाहिँ पूर्वको हावा चलिरहेको छ, तर त्यो पनि गाह्रै छ। यस्तो छ, पानीबाट निकाल्नु पर्ने बिजोग छ हौ यस्तो पानी। किसानीको जिन्दगी बेकार छ है, बेकार छ, गाह्रो भएर यसपालि पानी परेको परेकै यो तरिकाको। अनि भाउ छैन, यो यसरी पानीबाट चुपुक चुपुक निकाल्नु पर्छ, गाह्रो छ। के गर्नु हो, किसानी हुनु धेरै मुस्किल छ तराईमा। अहिले चाहिँ एकदम बर्खा लाग्यो। ल यहाँ हाम्रो चाहिँ बोकाइ हुँदैछ, बोक्ने चाहिँ हामी दुईजना मात्र, अरू दुईजना चाहिँ घर गइसक्यो। हामी दुईजना चाहिँ बोक्नु पर्ने, उनीहरू भाँचेको बोक्दैछौँ। यता पनि छ। अनि भरे यहाँ ट्र्याक्टर आएपछि चाहिँ ट्र्याक्टर लोड गरेर जाउँ भन्ने योजना गरिरहेको छौँ। अब हेरौँ, मकैको बोराहरू यस्तो कसेको हुन्छ, अनि बोकेर लानुपर्ने छ। कति गर्मी, कति गर्मी, यस्तो राम्रो थियो, अब यसरी पुरै सुताइदिएको छ। अनि यो मकै टिप्दा पनि कम त गाह्रो पर्छ त नि। आम्मामा, यस्तो हावा आयो नि जिन्दगीमा, जिन्दगी त नभनौँ, यो सालको सबसे ठुलो हावा यसपालि आयो। अनि योभन्दा पहिला पनि आएको थियो, यो 2-3 वर्ष पहिला। तर त्यतिभन्दा चाहिँ त्यतिखेर चाहिँ अलिकति सानो बिरुवा थियो खस्दैछौँ। अनि यस्तो छ एकदम, अहिले चाहिँ मकैहरू खुरिएर पुरै सुकेर बेकार भइरहेको छ। अनि अब यसको लागि चाहिँ हामी टिप्नुलाई एकदम तयार छौँ, तर खेतमा पानी भएकोले गर्दा अलिक बिजोग भइरहेको छ। गाह्रो छ है साथी, गाह्रो छ। पुरै हामीले चाहिँ ध्वंस बनाएको छ है। अब यस्तै छ, नगरी पनि नहुने, किसानी भएपछि धेरै गाह्रो क्या, गर्दा पनि नहुने, नगर्दा पनि नहुने, गर्दाखेरि पनि यस्तो हुने, पुरै यसरी लडेको छ सधैँ। अब 30-40 जनाले हुन्छ भने अब त्यसको सिधै डबल, 30को ठाउँमा 60 लाग्नु पऱ्यो, किनभने यो अब यसरी झरेको भनेको चाहिँ धेरै छोडिन्छ नि त। छोडिसकेपछि अब टिप्दा बिस्तारै टाइम लाग्छ।
अनि त्यही भएर यसपालि चाहिँ धेरै घाटा लगाइदियो। प्रायः हामी किसानीहरू त जहिले घाटै हुन्छ। यसरी अब यसरी लडिदिन्छ अनि यसरी हावा आइदिन्छ भन्ने बेला खादमल पनि पाइँदैन, दुःखले काम गरिन्छ। अनि गर्दा गर्दा पनि फेरि यसरी धोका पाइन्छ। कहाँबाट हुनु हो, हाम्रो जिन्दगी खत्तम छ हौ, केही गर्दा पनि लाग्दैन हामीलाई, एकदम गाह्रो छ। मकै अस्ति अलिअलि यसो टुप्पो हुँदा राम्रै देखिन्थ्यो, अहिले यस्तो चाहिँ पुरै टुप्पाहरू नभएर बिजोग भइरहेछ। अनि मान्छेको मन मरिहाल्छ नि हौ, मान्छेले मरि मरि भन्ने काम गर्यो, लास्टमा यस्तो भएपछि कसको मन मान्छ हेर्नु त साथी हो। तपाईँहरू आफै कुरा राख्नु न, विचार गरिदिनु न। मान्छेलाई जब भित्राउने बेलामा यस्तो अवस्था हुँदा कसको मन दुख्दैन र कसको चित्त दुख्दैन र हेर्नु अवस्था यस्तो बिजोग छ, गाह्रो छ जिन्दगी। फेरि अब मकै भाँच्ने पालो आयो, फेरि मकै भाँच्ने अब हामी चाहिँ। यस्तो छ अवस्था पानीभित्र मकै। बजेर भन्छ घडेर छिटो।
6 बजेर 09।
6 बजेर 09, 6 बजेर 9 मिनट गयो। भाइ आजको लागि चाहिँ हाम्रो ड्युटी सकियो, रात पर। अब हामी चाहिँ फर्केको, हामी चाहिँ फर्केको, रात पऱ्यो नि त, त्यही भएर। अनि यो मेरो सामानहरू चाहिँ यहीँ छ याक्सामा, जे जे सामान छ भोलि नै अब यहाँ खासै त्यस्तो केही फरक पर्दैन, चोरी पनि हुँदैन, एकान्त ठाउँ पर्छ नि त, त्यही भएर पनि। अनि हामी चाहिँ रात परेपछि फर्क्यौँ। हाम्रो एरिया चाहिँ यस्तो छ। अनि भोलि चाहिँ अब यो एरियामा पुरै भाँच्नु पर्ने छ। मेरो चाहिँ पुरै पेट दुखिरहेको छ, बोल्नु पनि मन लागिरहेको छैन, गाह्रो भइरहेछ, पसिनाले पुरै भिजेको छ, टेन्सन भइरहेछ पेट दुखेर। अनि हाम्रो चाहिँ यो बाटो निक्लिँदैछ रोडमा। अनि हाम्रो ग्याङ चाहिँ अगाडि छन्, आज मकै टिप्ने ग्याङहरू, म चाहिँ पछि पछि हिँड्दैछु। रात पनि पऱ्यो, यति भन्दा यो सानो भिडियो यहीँ राख्न चाहन्छु। बाई बाई सबैलाई।